हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामेछानेज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता अब भावी प्रधानमन्त्री बालेन शाह, उहाँहरू अहिले सहरतिर मात्रै होइन, अब मेन मेन ठाउँमा मात्रै अहिले उपस्थित देखिन्छ, जानुभएको छ चुनावको प्रचार प्रचारमा। म उहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, विकट ठाउँतिर धनकुटा हिले त विकट ठाउँ होइन, त्यही पनि अलि सहर बजार नै पर्छ, अलिकति पहाड भए पनि। धनकुटा हिलेमा चाहिँ कहिले जाने उहाँहरू? अब त 6 दिन 5 दिन मात्रै छ चुनाव आउनलाई होइन। अनि धरानमा कहिले उहाँहरूले आमसभा गर्ने, धरानमा कहिले जाने भोट माग्न सरिन तामाङको लागि? अनि धनकुटा, विशेष गरी धनकुटा हिलेलाई पनि अलिक जोड दिनुभएको हुन्थ्यो क्या होइन, त्यहाँ पनि जानुभएको हुन्थ्यो। उहाँहरू अहिले त्यहाँ पनि जानु पाउनु भएको छैन, किनभने धेरै बिजी हुनुहुन्छ नि त उहाँहरू, एकदमै अब व्यस्तको कारणले गर्दा जानु पाउनु भएन। हाम्रो यति मात्रै अनुरोध हो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट कुनै नेतालाई, अलि अनुहार राम्रोसँग चिनिएको नेतालाई त्यो ठाउँमा पठाइदिनु भयो त अलिकति राम्रो हुन्थ्यो कि भन्ने आशा मात्रै हो। धनकुटा हिले कोशी अञ्चलबाट पूर्व पश्चिम जहाँसुकै दक्षिण जताबाट भए पनि नेपाल देश 77वटा जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नै पर्छ अनि यो देश बन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो जात, हाम्रो पहिचान, अस्तित्व भनेर अहिले नबस्नु होला। देशै रहेन भने तपाईँको पहिचान अस्तित्व कहाँ खोज्न जानुहुन्छ? पहिला देश बाँच्नुपर्छ। त्यसैले जात नहेर्नु होला। देशै रहेन भने तपाईँको जात कहाँ खोज्न जानुहुन्छ? इन्डियामा, चाइनामा? त्यसैले फर्स्ट हामीले देशलाई हेरौँ, देशलाई हामीले चिन्ने कोसिस गरौँ। देशको लागि हामीले नेपाल देशको लागि अमूल्य तपाईँहरूको एक मत एक भोट घन्टीमा हालौँ। योचोटि गल्ती नगरौँ, भोट चाहिँ परिवर्तन गरौँ। अहिले अब केही तत्त्वहरू निक्लिएका छन्, अब यो त म भन्न चाहदिनँ उहाँहरूलाई होइन, नराम्रो कुरा भन्न चाहदिनँ। केही यस्ता व्यक्तिहरू निक्लेको छ, उहाँहरूले लगातार रवि लामेछाने र बालेन शाहलाई धेरै विरोध गरिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विरोध गरिरहेछ है। त्यो चाहिँ उहाँ हर्क दाई हुनुहुन्छ, धरानको मेयर, पूर्व मेयर, अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष। उहाँलाई हामीले बारम्बार आग्रह गऱ्यौँ, बिन्ती गऱ्यौँ, तर उहाँ सुन्ने पक्षमा हुनुहुन्न। उहाँलाई हामीले बिन्ती चढायौँ, दाई तपाईँ एउटा राम्रो नेता हो, तपाईँले आफ्नो पार्टीको झोले झ्याम्टेहरूको कुरा धेरै नसुन्नुहोस्, तपाईँ जाति विवेकतिर नलाग्नुहोस्, जातीयवादतिर नलाग्नुहोस्, तपाईँ अहिले देश, पुरै देश र जनताको विषयमा तपाईँ अघि बढ्नुहोस्, देश विकासको लागि देश कसरी बच्छ, कसरी बचाउन सकिन्छ भन्ने कुराको लागि लाग्नुहोस् भनेर हामी धेरै आग्रह गऱ्यौँ। नयाँ आएकोहरूमा हामी झगडा नगर्नुहोस्, विरोध नगर्नुहोस् भन्यौँ, सुन्नु भएन। उहाँ यति घमण्ड हुनुभयो, उहाँ यति अहिले लाग्छ कि सर्वोच्च उहीँ नै हो होइन, उहाँले नै यो देश बनाउने हो, उहाँ मात्रै हो यो देशको भनेर उहाँले सोचिराख्नु भएको छ भने त्यो उहाँको सबैभन्दा ठुलो गल्ती हो। हामी के आग्रह गर्न चाहन्छौँ भने धरानवासीहरूलाई, तपाईँहरूलाई एउटा बिन्ती गर्न चाहन्छु, पूर्वेलीवासीहरू, यदि तपाईँहरू देश परिवर्तन भएको तपाईँहरूको छोराहरू नातिहरू विदेश जानु नपरोस् भन्ने चाहनुहुन्छ भने, देश विकास होस् भन्ने चाहनुहुन्छ भने खोलाबाट ढुङ्गा बोकेर मात्रै देश विकास हुँदैन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्नै पर्छ। साँच्चै भन्छु, तपाईँहरू अहिले जात भात होइन पहिचानको लागि तपाईँहरू कुदिराख्नु भयो भने नि, जस्तो श्रम संस्कृति पार्टीको कार्यकर्ताहरू, त्यहाँको नेताहरू सबै जातीय विभेद गर्ने मान्छेहरू छन् है, त्यसको विषयमा कुद्नु भयो भने नि तपाईँहरूले देश रहँदैन। यदि देशै रहेन भने तपाईँहरू कहाँको जात र कहाँको पहिचानवादी होइन? के खोज्नुहुन्छ? चाइना जापानमा गएर खोज्नुहुन्छ, चाइना र इन्डियामा गएर खोज्नुहुन्छ? जस्तो दार्जिलिङ सिक्किम अहिले भारतको भयो, लिपुलेक लिम्पिया धुरा कालापानी भारतले कब्जा गरेर बसेछ, अब त्यही चाहने हो तपाईँहरू? होइन। छेत्री बाहुन नेपाली होइन, छेत्री बाहुन म त्यो बोल्न चाहदिनँ है। दलितहरू नेपाली होइन, मधेसीहरू नेपाली होइन, हो चाहिँ को त नेपाली? यो मेरो प्रश्न हो। र यो अरू कुरा, देश रह्यो भने हामी नेपाली रहौँला, देश रहेन भने राई, लिम्बू, गुरुङ, मगर, भोटे, शेर्पा, होइन, धिमाल, थारू, मधेसे, छेत्री, बाहुन, कामी, दमाई, दलितहरू सबै रहन्छ, सबै नेपालको जात जातिहरू रहन्छन्। तर देशै रहेन भने के को पहिचान, के को जातीय खोजेर कुनै उचित हुन्छ जस्तो लागेको छैन मलाई। हुन्छ त? हुँदैन। त्यसैले म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि धरानका धरानीवासीहरूले हुन त त्यहाँनिर सबै युके, सिङ्गापुर, हङकङ अनि इन्डियन आर्मीहरू भएको ठाउँ हो। Indian army, UK army, Singapore army, Hong Kong, विभिन्न देश विदेशमा रहेको व्यक्तिहरू बस्ने ठाउँ हो। धनी सहर हो, सुन्दर सहर। त्यही सुन्दर सहरमा त्योभन्दा झन् सुन्दर बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि यो भोट दिनुपर्छ तपाईँहरूले। हेर्नुहोस् त, धरानमा पानीको अझै पनि हाहाकार छ। हर्क दाइले गर्न नगरेको होइन, गरेकै हो, कोसिस गरेकै हो, तर सकेको छैन अझैसम्म पानी वालछ्याल दिनलाई धरानमा। यो भनिराख्दाखेरि श्रम संस्कृति पार्टीको नेताहरूले मलाई टार्गेट गर्नुहुन्छ होला, गर्नुहोस्, केही छैन। तपाईँहरूलाई मेरो यही आग्रह छ, तपाईँहरूले कसैलाई विरोध त नगर्नुहोस्। हर्क साम्पाङ दाइलाई पनि हामीले धेरै आग्रह गऱ्यौँ भिडियो मार्फतबाट, दाइ तपाईँहरू मिल्नुहोस्, नयाँ नयाँ मिल्नुहोस्, मिलेर जानुहोस्। तर हर्क दाइलाई त प्रधानमन्त्रीकै लोभ रहेछ, प्रधानमन्त्री भनेपछि ज्यानै फाल्ने रहेछ। त्यसैले उहाँ अब प्रधानमन्त्री बन्ने योग्यको हुनुहुन्न। काङ्ग्रेस एमाले हाम्रो दाजुभाइ हो, किन हामीले विरोध गर्ने, कति लड्ने, के लड्ने चाहिँ नयाँ आएको युवाहरूसँग? काङ्ग्रेस एमाले महाकाली सन्धि गरेर सदनबाट पास गरेर नेपालको नदी खोला नदीहरू र उद्योग कल कारखाना भारतलाई बेचिराख्दाखेरि त्यस्तै राष्ट्रघातीहरूसँग तपाईँहरू मिल्न जाने श्रम संस्कृति पार्टी कस्तो खालको पार्टी हो त? यो पनि अब प्रश्न आउँछ। लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्चुला जस्तो ठाउँ भारतले अहिले कब्जा गरिराख्दाखेरि पनि चुइक्क बोल्न नसक्ने हर्क साम्पाङज्यू, तपाईँले अरूलाई गाली गर्न सुहाउँदैन। त्यही राष्ट्रघातीहरूसँग तपाईँ मिलेर अहिले नयाँ भनेको रवि लामेछाने र बालेन शाहलाई तपाईँले गाली गरिराख्नु भएको छ। सबैभन्दा तपाईँको यो ठुलो गल्ती हुनेछ, सबैभन्दा तपाईँको ठुलो यो भुल हुनेछ, तपाईँको सबैभन्दा ठुलो यो इतिहासले तपाईँलाई हेर्नेछ हर्क दाई। त्यही चोरहरूसँग तपाईँ मिलेर प्रधानमन्त्री बन्नुहुन्छ भने, बन्न चाहनु भएको छ भने तपाईँ जीवनभरि प्रधानमन्त्री बन्न सक्नुहुन्न र बन्न पनि पाउनुहुन्न, तपाईँ बन्नु पनि हुँदैन। तपाईँ त अब मेरोमा त जित्नुभयो, अब वडा अध्यक्ष पनि जित्न तपाईँलाई हम्मे हम्मे पर्ला। त्यसैले सम्पूर्ण धरानवासीहरू तपाईँहरूलाई आग्रह यो छ, तपाईँहरू देशको परिवर्तन चाहनुहुन्छ भने, देश बनाउन चाहनुहुन्छ भने, तपाईँको छोराछोरीहरू यसरी विदेश नआओस् भन्न चाहनुहुन्छ भने यो चोटि चाहिँ घन्टीमै भोट हाल्नुहोस् भन्न चाहन्छु। हामी विदेशमा आज गुलामी भएका छौँ, हामी विदेशबाट आज हाम्रो छुट्टी मिलेन, हामी छुट्टी पाएनौँ, हामी नेपाल आएर भोट हाल्न पाएनौँ। तर मेरो परिवारले भोट, मेरो आफन्त छरछिमेकीहरूले घन्टीलाई नै भोट बजाउनेछ धरानमा, यति कुरा हेक्का रहोस्। त्यसैले मैले हर्क दाईलाई पनि धेरै पहिलादेखि सपोर्ट गर्दै आएको मान्छे हो। उहाँ तिनचोटि मेयर लड्नुभयो, तिनचोटि मेयर लड्नुभयो, तिनचोटि हार्नु भएको थियो। चौथोचोटिमा चाहिँ उहाँलाई अति भएर सबैले जिताएको, एकचोटि हेरौँ न भनेर। तर उहाँले जित्नु पनि भयो, उहाँले काम पनि गर्नुभयो। तर त्यो काम चाहिँ अहिले उहाँको व्यवहार र उहाँको त्यो स्वभावले गर्दाखेरि सबै मेटियो, सबै गलत साबित भयो। त्यसैले हर्क दाई, चुनाव आउनलाई अब 6 दिन 5 दिन मात्रै बाँकी छ, अब पनि मिल्नुहोस्, त्योभन्दा अरू तपाईँको विकल्प छैन। तपाईँको बहुमत कुनै पनि हालतमा आउँदै आउँदैन। श्रम संस्कृति पार्टीको बहुमत कुनै पनि हालतमा आउँदैन। श्रम संस्कृति पार्टीको नेताहरूलाई भोट हाल्नेहरू चाहिँ र काङ्ग्रेस एमालेलाई माओवादीलाई भोट हाल्नेहरू चाहिँ नेपाली होइन भन्न चाहन्छु म साँच्चै नै, यदि देशको लागि सोच्ने हो भने। खोइ त आज तपाईँले पहिचानको कुरा गर्नुभयो, तपाईँले जातीयवादको कुरा गर्नुभयो, खोइ जातीयवाद, खोइ देश बचेको? नेपालको भूभागहरू सबै चाइना र इन्डियाले कब्जा गरिरहेको, तपाईँहरूको खोइ त जातीयवादहरू किन बोल्नु भएन? आज त्यही जनजातिहरू होइन विदेशी भूमिमा विदेशी नागरिक भएर बस्नुपर्ने? आज नेपालको भूभाग विदेशको कब्जामा परेर त्यहाँ विदेशीको नागरिक भएर बस्नुपर्ने? दार्जिलिङ सिक्किम नेपालको भूभाग होइन हो नि? लिपुलेख लिम्पियाधुरा कालापानी आज नेपालको, यो चुनाव पनि त्यहाँ पनि हुन सकेन, जनगणना त्यहाँ पनि हुन सकेन, चुनाव त्यहाँ हुनै सकेन, किनभने भारतले अलरेडी कब्जा गरिसकेको छ। त्यसैले त्यसैले सबैभन्दा अगाडि बुझ्नुपर्ने कुरा नेपाली जनताहरूले यो हो। यति नबुझ्ने भने साँच्चै नै हामी भेडा हौँ। यति मात्र भन्न चाहन्छु। मलाई दुश्मनी नगरिदिनु होला प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू, म माथि टार्गेट नगर्नु होला। मलाई कुनै पनि किसिमको मलाई खतरा हुने कामहरू नगरिदिनु होला। किनभने आज मैले एउटा नेपाली स्वतन्त्र नेपाली जनता भएको कारणले गर्दा बोलेको हो, राष्ट्रप्रति र देशप्रति माया भएकोले बोलेको। हस् नमस्ते, सबैलाई सेयर लाइक गर्नुहोस् यो भिडियो।